फिमेल्सहरूको ब्रेस्ट तल झरेर झोलेको हुन्छ, पेटको छाला लुज भएर झोलेको हुन्छ।
लुज छालालाई तन्काएर तन्नेरी देखिने एउटा यो कतिसम्म चाहिँ टाइट रहिरहन्छ त अब?
सो विथ एज हाम्रो चाहिँ के हुन्छ, ग्राभिटीले गर्दा हामीलाई सबै कुरा तल झोलिन्छ। सो हामीले माथि फोरहेडमा पनि झोलेर रिङ्कल्स आउन थाल्छ, आइब्रो पनि तल झर्छ, यो गाला तल झर्छ, यो घाँटी तल झरेर यहाँ रिङ्कल्स आउँछ होइन। फिमेल्सहरूको ब्रेस्ट तल झरेर झोलेको हुन्छ, पेटको छाला लुज भएर झोलेको हुन्छ, हजुरको बटक्स पनि झोलेको हुन्छ। यो सबैलाई पनि उठाउन मिल्छ। अब यसमा चाहिँ सर्जरी, नन सर्जिकल दुइटै अप्सन्स हुन्छ। सो सर्जरी गर्दाखेरि चाहिँ हाम्रो 10 इयर जेनरली लामो समयसम्म चाहिँ यसले होल्ड गर्छ भन्ने कन्सेप्ट हुन्छ। छालाको मात्रै काम गऱ्यो भने 2देखि 5 वर्ष। अब यही कुरा हामीले लेजर गर्दाखेरि चाहिँ क्वालिटी चेन्ज भएर छाला टाइट हुने त्यो सेपरेट कुरा हो, त्यसलाई चाहिँ फेरि कन्टिन्युटी गरिरहनु पऱ्यो। त्यही भएर वान टाइम प्रोसिजर चाहिँ सर्जरी हुन्छ मोरलेस विथ हाम्रो 10 वर्षदेखि माथिको। सो यसको चाहिँ लङ्गिभिटी चाहिँ राम्रो हुन्छ।